जानत प्रीति रीति रघुराई, जानत प्रीति रीति रघु, जानत प्रीति रीति रघुराई। नेह निवाही देह तजी दशरथ, कीरति कल चलाई। नेह निवाही देह तजी दशरथ, कीरति अचल चलाई। ऐसे हु पितु ते अधिक गीध पर, ऐसे हु पितु ते अधिक गीध पर, ममता गुण गरुआई। प्रभुजी ममता गुण गरुआई। जानत प्रीति रीति रघुराई, जानत प्रीति। जुन महाराज दशरथले कत्रो भाग्यले पाएका पुत्र, पुत्र रत्न, सम्पूर्ण पुत्रहरूमध्ये ज्येष्ठ, गुणमा शीलमा श्रेष्ठ रामलाई हृदयमा लगाउनुहुन्थ्यो सधैँ, वात्सल्यपूर्ण हृदयले लालन पालन गर्नुभएको थियो। त्यस्ता परम वात्सल्यमय पिताको शरीर छुट्ने बेलामा भगवान साथमा हुनु भएन। श्रीराम वनमा गइसक्नु भएको थियो। उहाँकै विरहमा महाराज दशरथका प्राण गएका थिए। अन्त्येष्टिमा सहभागी हुने सम्मान पनि सौभाग्य पाउनु भएन उहाँले। र त्यसको बदला भगवानले के दिनुभयो त भने महाराज दशरथका मित्र जटायु थिए, सुसम्बन्ध थियो त्यस्तो महाराज दशरथजीसित। भइगयो जे होस्, मेरो पिताश्रीको त मैले गर्न पाइनँ, मेरा पिताश्रीका मित्र मेरा परम भक्त शिरोमणि जटायुको म अब आफ्नै हातले अन्तिम संस्कार गरिदिन्छु भनेर पिताप्रतिको त्यो स्नेह वात्सल्यको ऋण चुकाउनको लागि जटायुको उही भावनाले उति नै श्रद्धाले अन्त्येष्टि गरिदिनुहुन्छ भगवान। नेह निवाही देह तजी दशरथ, कीरति अचल चलाई। ऐसे हो पितु ते अधिक गीध पर, ममता गुण गरुआई। जानत प्रीति रीति रघुराई, जानत। जब प्रभु जनकपुरमा विवाह गरेर जानुभयो जानकी वल्लभ बनेर, त्यसपछि त भगवान श्री रामलाई महारानी कौशल्याका महलमा, सुमित्राजीका महलमा, कैकेयीका महलमा दिन बदली बदली भोजनका विभिन्न अवसरहरू हुन्थे, आमन्त्रण आउँथ्यो, भगवान जानुहुन्थ्यो बस्न, भोजनमा बस्नुहुन्थ्यो खानलाई। बायाँतर्फ लक्ष्मणजी विराजमान, भगवान साथमा विराजमान, भोजनको क्रम चल्छ। कहिले गुरुगृह वशिष्ठजीको, वशिष्ठ गुरुको गृहमा आश्रममा पनि चल्दछ त्यो भोजनको व्यवस्था। कहिले आफ्नो ससुराल जनक महाराज कहाँ पनि भोजनको आयोजना हुन्छ, 56 भोग 84 व्यञ्जनको। ती हरेक अवसरमा बायाँतिर बसेका लक्ष्मणजीतिर इसारा गर्दै भगवान भन्नुहुन्छ, हेर लक्ष्मण, कति प्रेमले, कति श्रद्धाले, कति सुन्दर परिकारहरू यहाँ तयार छन्, तर लक्ष्मण यी परिकारहरूमा सबरीका ती बयरहरूको मिठास भेट्छौ तिमी? तिमीलाई सबरीका बयरको त्यो मिठास कहीँ आयो कुनै वस्तुमा भनेर सोध्नुहुन्छ भगवान। घर गुरु गृह प्रिय सदन सासुरे, जहाँ जहाँ हुई पहुनाई, तहाँ तहाँ प्रभु सबरी के फलन की रुचि माधुरी न पाई। प्रभुजी रुचि माधुरी न पाई, जानत प्रीति रीति रघुराई, जानत प्रीति रीति।
बडे बडे ऋषि महर्षिहरू, महात्मा तपोधनहरू सभाको बीचमा भगवान श्रीरामका आदर्श गुणहरूको महिमा गाउनुहुन्छ। भगवानलाई बडो सङ्कोच लाग्छ, हरेक गुरुजनले यो के गाएको मेरो महिमा भनेर शिर झुकाएर बस्नुहुन्छ सङ्कोचले। तर जब केवटले, भिल्लले, निषादले भगवानलाई आफ्नो प्रेमी सखा भनेर भनिदिन्छन्, भगवानलाई त्यसमा चाहिँ अपार गौरवको अनुभूति हुन्छ। यस्ता प्रभु श्रीराम हुनुहुन्छ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, यस्ता प्रभु श्रीरामको कथा सुनेर, उहाँका गुणानुवाद सुनेर पनि तिम्रो भगवानमा प्रेम जागेन भने हेर मानव, तिमीले अर्थ केही गरेनौ, आमाको गठिलो शरीरलाई खोक्रो बनायो जन्म लिएर, त्यति हो तिम्रो उपलब्धि। तुलसी राम स्नेहशील लखी जो न भगति उर आई, तो तुम जाय जननी जड तन तरुणता गमाई, प्रभुजी तन तरुणता गमाई, जानत प्रीति रीति रघुराई, जानत प्रीति रीति रघु। श्री मर्यादा पुरुषोत्तम प्रभु श्री राम को, श्री रामचंद्र भगवान को, सीतापति रामचंद्र भगवान को जय जय श्री राधे। निरोध हो दशमाश्रय, सुखदेव स्वामीले भन्नुभएको छ। दशम स्कन्धका कथाहरूको सार के हो भन्दा निरोध, यताउता छरिएका सम्पूर्ण भावनाहरूलाई समेटेर भगवानमा केन्द्रित गर्ने चेष्टा गर्नु नै दशम स्कन्धको लक्ष्य हो, प्रयोजन हो भने। अब दशम स्कन्धमा प्रवेश हुन्छ। महाराज परीक्षितजी गदगद भएर सुखदेव स्वामीका चरण कमलमा निवेदन गर्नुहुन्छ, गुरुदेव हजुरले त कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञाम चोभय वंश्यानाम चरितम परमाद्भुतम। सूर्य वंशको, चन्द्र वंशको वैभव सम्पन्न गौरवपूर्ण इतिहास हजुरले आज्ञा भयो मैले सुने। चन्द्रवंशी राजर्षिहरू मध्येमा यदु महाराज, जसको वंशमा प्रभु यदुनन्दन बनेर प्रकट हुनुभयो। अब प्रभु यदुनन्दनको बारेमा मलाई आज्ञा होस्। जे जस्ता लीलाहरू भगवान यदुनन्दन प्रभु कृष्णले गर्नुभयो त्यो म सुन्न पाऊँ, जान्न पाऊँ। निवृत्त तर्सैरुपगीयमानात् भवौ सदा श्रोत्र मनोविरामा कौत्तम श्लोक गुणानुभावदात् पुमान विरज्येत बिना पशुघ्नात्। निवृत्त तर्सैरुपगीयमानात्, गुरुदेव जसका सम्पूर्ण तृष्णा मेटिसकेका छन् संसारका, भगवान श्री कृष्णको पावन गुणानुवाद त्यस्ताहरूले निरन्तर गाउने गर्छन्। र भगवान कृष्णको गोविन्दको गुणानुवाद भवौषधात, भवरोगको इलाज गर्ने सर्वोत्तम औषध हो यो। जसलाई भवरोग लागेको छ त्यसलाई सधैँ रोगले घेरिरहन्छ, बार बार जन्म लिइरहनुपर्छ। शरीर पायो कि शरीरम व्याधि मन्दिरम, रोगै रोग। कति थरी रोग छन् हेर्नु। ढाड दुख्दै थियो निको पारियो, टाउको दुख्न थाल्यो, टाउको दुख्या निको पारियो, कमर दुख्न थाल्यो, कमर दुख्या निको पारियो, के भएको के भएको, पेट दुख्न थाल्यो, फेरि पेट दुख्ने पनि निको पारिँदै थियो। इलाज खोज तलास गर्दै जाँदा, चेकअप गराउँदै लैजाँदा त भरे त ब्लड प्रेसर पो भइराख्यो, त्यसको पनि इलाज चल्दै थियो, सुगर पनि सल्किया। हेर ताँती रोगहरूका, यी सबै रोगका ताँतीहरूको बाबु एउटै छ, त्यसको नाम हो भवरोग। त्यो भवरोगकै इलाज कसैलाई गर्नु छ भनेदेखि गोविन्दको गुणानुवाद गाऊ। भवौ सदा श्रोत्र मनोभिरामा, त्यस्तो भगवान उत्तम श्लोक प्रभुको गुणानुवाद श्रवण गर्नबाट ठगिने को होला अर्को आत्मघाती बाहेक। मनुष्य जीवनमा मुक्तिद्वारमा आइपुगेर प्रभु गोविन्दको भक्त नहुनु, भगवान हरिको भक्तितिर मन नलाग्नु, आफूलाई मार्ने अभियान सुरु गरे मान्नुपर्छ त्यसलाई। मान्छे वास्तवमा आफूलाई आफैले मार्छ। सेरिएर मात्र मरिँदैन, विष खाएर मात्र मरिँदैन, झुन्डिएर मात्र मरिँदैन, नदीमा हाम फालेर मात्र मरिँदैन, आगामा हाम फालेर मात्र मरिँदैन।
मनुष्य जीवन पाइकन प्रभु गुणानुवादतिर लाग्न सकिएन भने अनि मरियो भने थाल्यो। अनि भिनाजु खस्नुभयो, मामा खस्नुभयो, खस्या खसे। अनि प्रभुतिर नलागेपछि त खसिन्छ, फेरि त यो मुक्तिद्वारमा आउनु पाइँदैन। भगवान बर्बादी देख्न चाहनुहुन्न। तँलाई स्वर्णको, रत्नको, हिराको, पन्नाको वस्तु उपहार दियो त चाहिँ रचानमा फालिदिन्छस्, किन दिने? अब उपरान्त नो चान्स फर एभर, सधैँको लागि यो पावन मुक्तिद्वारबाट ठगाईमा परिन्छ। त्यसो हुनाले भवौ सदा श्रोत्र मनोभिरामात् कौत्तम श्लोक गुणानुभावा बाधात पुमान विरज्येत बिना पशुघ्नात्। त्यो आफै आफूलाई मार्ने रहेछ भनेदेखि वञ्चित होला, नत्र भनेदेखि त भगवान गोविन्दको गुणानुवादबाट को वञ्चित हुन चाहन्छ? मेरा पूर्वजहरू, मेरा पितामह पाण्डवहरूले त्यस्तो महासागर जस्तो कौरव सैन्यका अगाडि विजयश्री प्राप्त गर्ने सौभाग्य कसरी पाउनुभयो? प्रभु श्री कृष्णको सारथित्व थियो, उहाँले नै मार्गदर्शन गर्नुभएको थियो, अनि त्यो सम्भव भएको थियो। म जुन बेला आमाको कोखमा थिएँ, गर्भस्थ अवस्थामा, प्रभु गोविन्दले नै मलाई गदाधर रूप धारण गरेर घुमी घुमी बचाउ गर्नुभएको थियो। त्यस्ता मेरा जीवनदाता प्रभुको बारेमा म सुन्न चाहन्छु। हे गुरुदेव, कृपा गरेर बताइदिनुहोस्। हजुरले चिन्ता गर्नुहुन्न, आज 4 दिन भइसक्यो परीक्षितले केही खाएको छैन, पिएको छैन, भोको होला, प्यासो होला, के सुन्न पाउला, के सुन्न पाउला भनेर चिन्ता गर्नु पर्दैन हजुरले। हो, मैले खाएको छैन 4 दिनदेखि, तर मलाई त्यसको भानै छैन मैले खाएको छैन भन्ने, मैले पिएको छैन भन्ने मलाई कल्पनै छैन। किनकि आजसम्म मैले खाएका कुरालाई एक ठाउँ राख्ने हो भने ठुलो राशि, झन्डै पहाड खण्ड जत्रो हुन्छ, त्यति खाएँ मैले जिन्दगीमा, तर कहिल्यै भोक मारेन मैले। अहिले खायो फेरि भोक ताजा, अहिले पियो फेरि प्यास ताजा। मैले पिएका चिजहरू एकत्रित गर्ने हो भने एउटा कुण्ड जति हुन्छ, त्यति पिएँ जिन्दगीमा मैले, तर कहिल्यै प्यास शान्त भएन। तर आज हजुरका श्रीमुखबाट जुन अमृत धारा प्रवाहित छ, त्यो सुनेर त मेरो यो जन्मका चक्रबाटै मैले छुटकारा पाउँछु भने खाने पिउने कुरा कहाँ रहन्छ? त्यसो हुनाले नैषाति दुस्सहा क्षुन्मां त्यक्तोदमपि बाधते पिबन्तं त्वन्मुखाम्भोजच्युतं हरिकथामृतम। हजुरका श्रीमुखबाट प्रवाहित भइरहेको प्रभु श्याम सुन्दरको अमृतमय कथा सुनेर, हरिको कथा सुनेर मलाई यसै परितृप्ति भइरहेको छ, कुनै भानै छैन मलाई मैले 4 दिनदेखि खाएको पिएको छैन भनेर। गुरुदेव, त्यसैले चिन्ता नमानिकन अवश्य सुन्दछ परीक्षितले मन लगाएर भनेर विश्वास गरेर सुनाइदिनुहोस् भनेर यस प्रकारले अत्यन्त विनम्रता साथ निवेदन गर्नुभयो शुकदेव स्वामीका चरण कमलमा। परमहंस शिरोमणि शुकदेव स्वामी आज्ञा हुन्छ, महाराज परीक्षितजी, सम्यक व्यवसिता बुद्धिस्तव राजर्षि सत्तम। हे राजर्षिहरूमा पनि श्रेष्ठ महाराज परीक्षितजी, भगवान वासुदेवको कथामा हजुरको रुचि जाग्यो, यो साह्रै ठुलो सौभाग्यको कुरा हो हजुरको निमित्त। जसले भगवान वासुदेवको बारेमा, प्रभु कृष्णको बारेमा प्रश्न गर्छ नि महाराज, त्यसका तीनै पक्ष, प्रश्नकर्तालाई पनि, उत्तरदातालाई पनि, सामान्य श्रोतालाई पनि, तीनै पक्षलाई पावनता प्रदान गर्ने फल प्राप्त हुन्छ। जसले प्रश्न गर्यो त्यसलाई पनि अनन्त पुण्य, जसले सुन्न पाए उत्तर ती पनि अनन्त पुण्य भागी, उत्तरको सोझै जवाब पाउनेहरू पनि र सामान्य श्रोताहरू पनि त्यस्तै गरी परमानन्द भागी बन्छन्। तीन तहमा कल्याणै कल्याण परिणाम दिने हुन्छ भगवानको सँग प्रश्न, भगवानसँग जोडिएको प्रश्न गर्दा। महाराज परीक्षितजी, जुन बेलामा प्रभुको अवतार हुन्छ, धरती माता पृथ्वी सम्पूर्ण यो पृथ्वीलोक पाप भारले दबेको थियो। कंस, जरासन्ध, शिशुपाल, दन्तवक्त्र, विदुरथ जस्ता आसुरी प्रवृत्तिका पोषकहरू चारैतिर शासकको छद्मवेश बनाएर धरतीलाई शोषण गरिराखेका थिए, प्रजावर्गलाई सताइराखेका थिए। त्यस्ताहरूको पाप भारबाट दबेकी धरती माता गौमाताको रूप लिन्छन् र लोकपितामह ब्रह्माजीलाई पुकार्न जान्छन्। ब्रह्माजी भन्नुहुन्छ, म मात्रैबाट हुँदैन यो धरती, हामी सबै ऋषि मुनि महर्षि महात्मा सब मिलेर प्रभु श्रीमन नारायणलाई पुकार्छौँ, उहाँको व्यवस्थाले मात्रै तिमीलाई शान्ति दिन सक्ने केही काम हुन सक्छ भनेर ब्रह्मादि समस्त देवता ऋषि मुनिहरू जान्छन् प्रभु श्री नारायणलाई पुकार्न। नारायण श्री नारायण भजले रे मन